केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष, अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भो के भो, आफ्नो त बुवासाको मती जाँदै गएन। के के भने त चाहिँ बुझिनँ मैले, भन्दै थिएँ यस्तै कुरा। मलाई भेडो भनेकोमा आनन्दै लाग्यो।
यो अलिकति लाजहीन भन्ने त मान्छेमा हुनपर्छ क्या। मान्छेमा अलिअलि लाज पनि त अलिकति नैतिक भन्ने त हुनपर्छ नि।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
अब केपीको एउटा क्षमता चाहिँ रहेछ हेर्नुहोस्, राम्रै क्षमता क्या, झुटो कुरालाई पनि झुटो होइन कि भने जस्तो गरी भन्न सक्ने क्या। अस्ति झापा गएर प्रचण्ड धोकेबाज भनेछन्। अब योभन्दा चाहिँ लाज मर्नु, म त अब के भनेर जवाफ दिने, जवाफै छैन। अब धोकेबाज मैले पहिलोचोटि प्रधानमन्त्री बनाएँ उनलाई, मैले नबनाएको भए हुनेवालै थिएनन्। अनि पछि माधव, झलनाथ, वामदेव सबै बसेर पार्टी एकता नहुँदै क्या, पहिलोचोटि केपी प्रधानमन्त्री हुँदा चाहिँ अब बजेट आएको भोलिपल्ट केपीले प्रधानमन्त्री छोड्ने र माओवादी केन्द्रलाई दिने भन्ने सहमति भयो। त्यो मैले त भन्ने, त्यो त वामदेवले नै हो भन्नुहुन्छ, माधवले नै हो भन्नुहुन्छ, झलनाथ सबै भयभरकाले हो भन्छन्, तर उनी मानेनन्।
ठुलो छु भन्दैमा हामीलाई नहेप, यसरी हेप्ने हो, हेपाइ अति भो, खुट्टा मात्रै यसो छोड भनेर झल्कार्छ। गठबन्धन टुट्नु हुँदैन, टुट्नु हुँदैन, कुनै हालतमा टुट्नु हुँदैन, छोड्दिनँ, नाइ के म छोड्दिनँ, छोड्दिनँ। अनि हामी त्यस्ताहरूको वामपन्थी भनेर अपेक्षा गर्छौँ। देश बनाउने कुरामा यी आउलान्, लाग्लान्, या आफ्नै साथीहरू त अर्का अर्कालाई भोट दिन कुदिराखेका बेलामा त्यस्ताहरू।
प्रचण्ड भनिरहनु भएको छ माधव कुमार नेपाल हिरो हो, नायक हो।
प्रचण्ड 1 नम्बर हिरो, माधव नेपाल 2 नम्बर हिरो, अर्को 3 नम्बर हिरो, कसो कुन कुन नम्बरका हिरो लाउनुपर्छ। स्पाइडरम्यान हो उहाँहरू। एउटा युवा आएर चुनाव लड्छु भन्दा गाडी फुटाउनुपर्छ। ए बाबा के बजाएको छ, ढ्याङ्ग्रो पनि बजाएको छैन, एउटा घन्टी बजाउन पनि नदिने। टेलिभिजनमा यसो समाचार समाचार भन्नुपर्ने त्यो छोडेर यता आएछ। घन्टी बजाएछन्, बाटो सोधेका छन्, हिँडेका छन्, कता हो कता हो। कति आत्तिएको होला, कति डराएको होला। गठबन्धन के का लागि?
तेर्गेमा टोक्ने यो कुरो त बिल्कुल नगरौँ के। म त्यस्ता जाँदा सदस्य अध्यक्ष म त्यस्तोमा म उठ्दैन कि अध्यक्षमा चाहिँ उठ्दिने, तर जितुला भन्ने कुरो छैन मसँग। टिकट कता दिने मार चतुरले भनेर मेरो जानकारी छ त्यहाँ। सुन्नुहोस् है, म टिकट जितौँला भनेर मेरो अनुरोध छैन, हेरौँला तमासा भनेर मैले बाजी ठोकेर हिँड्नेछु घर त। स्वाद परे जितौँ, स्वाद परे हारौँ भनेर हामीले त्यसरी अनुरोध।
केपीजी देख्नुभयो सभा कस्तो हुन्छ, देख्नुभयो विरोध कस्तो हुन्छ, प्रदर्शन कस्तो हुन्छ।
उहाँहरूले मान्छे हेर मान्छे हेर भन्नुभएको छ। मान्छे हेर्ने मात्रै किन, गनुला न बाकसबाट मतपत्रै निकालेर गनौला। काङ्ग्रेसमा काम गर्दा गर्दा पाका भइसकेका भाउजूहरू हुनुहुन्छ, कसरी मन थामेर बस्नुभएको होला? छातीमा हात राखेर भट्याक भट्याक गरेको मुटु कसरी धड्कन थामेर बस्नुभएको होला? जिन्दगीभरि काम गरे समानुपातिकमा को पर्छ भन्दाखेरि अर्कै भाउजू पो। प्रधानमन्त्रीका जहान भाउजू, गृहमन्त्रीका जहान भाउजू, उहाँहरू पर्नुहुन्छ। घाम पानी नभनेर काङ्ग्रेस बनाउन कुदेका भाउजूहरू त हेरे हेरे। ले दारा देखाउँदैन, टक्क मुखभित्र राखेको हुन्छ। जति बेला झम्टिनु पर्यो त्यति बेला गर्दा मात्रै दारा देखाउँछ। पन्जा झम्टिनु पर्ने बेलामा, समाउनु पर्ने बेलामा पन्जा निकाल्छ, अघि पछि यसो। दरबारमा कुरा हुँदा तत्कालीन राजा मेरा पुर्खाले आर्ज्याको मुलुक भने। मैले भने अब त्यो कुरा त गाउँघरतिर गएर सोझा सिधा जनतालाई भने हुन्छ सरकार, अब हामीहरूसँग त के कुरा गर्ने त्यस्तो। मौसमका पुर्खा पछाडि थिए, लडेनन्, बाँचे, इतिहास लेखे।
फलानाले लड्यो, फलानाले। हाम्रा पुर्खा अगाडि थिए, को मर्यो को कहाँ के भयो त्यो लास उठाउने पनि मान्छे भएन। हाम्रा प्रचण्ड त बाँचे नि त, 17,000 मरे। बाबुराम त बाँचे, बाबुरामका छोराछोरी त बेलायत पढ्थे। हामी बेलायत जाने भिसा पाउँदैनथ्यौँ। पुलिसको रेकर्डले हामीलाई त पासपोर्टै दिँदैन थियो। मैले पासपोर्ट लिएको सांसद भएपछि।
ल केपी शर्मा ओली कि पुष्पकमल दाहाल प्रचण्ड?
ए छोड्नुहोस्, हट। यस्ता प्रचण्ड हजारचोटि तपाईँहरू गाउनुहोस्, फोटो खिचेर राख्नुहोस् घरमा लगेर प्रचण्ड। मेरो मुखबाट चाहिँ यी गए गुज्रेका देश द्रोहीहरूको नाम पटक पटक मुखबाट निकाल्न लाउनु।
तर हाम्रो केपी ओलीजी मलामी जाने बेलामा हाँस्दै हिँड्नु भएको छ, जङ्गल जाने बेलामा रुँदै हिँड्नुहुन्छ। यस्तो मान्छेलाई कसरी स्वाभाविक मान्छे भन्न सकिन्छ?
Who is KP Oli? राष्ट्रपतिको बारेमा अदालतमा गर्न पाइँदैन भन्न मिल्छ? राजाको बारेमा चुनौती दिएर आयोग भङ्ग गरेर लोकतन्त्रलाई साथ दिने अदालतलाई अहिले राष्ट्रपतिको बारेमा त बोल्न पाइँदैन। के हो केपी ओलीको लोकतन्त्रवाद?
ल के भन्छ?
नत्र म गएर त्यसलाई गोली हानिदिन्छु। भोलि मेरो बन्दुक देख्छस् माछिक्ने प्रचण्ड। तैँले हामीलाई बन्दुक देखाएन माछिक्ने प्रचण्ड।
थर्का दाजु।
अब हेर मेरो प्रचण्ड।
तपाईँलाई प्रचण्ड भन्नु कुरा गर्नु।
छोराको प्रचण्ड माछिक्ने है अबदेखि रन्डी प्रचण्ड। तैँले मेरो
को तेरो बाले भन्छ रन्डी प्रचण्ड भनेर, तेरो बाउले भनेछ रन्डी प्रचण्ड भनेर।
तैँले गोली खानेवाला छस् अब माछिक्ने।
तेरो बाले गोली हान्छ तेरी माछिको चोर। तेरो बाले भन्यो होला यहाँ तेरिकै माछिक्ने होस् त माछिक्ने किन भन्छ? तेरी माछिक्ने मारेर चोर होस् पारेर कुरो गर। तेरी माछिक्ने रोल खेलेछौँ हामी, तेरी माछिक्ने मारेर चोर। ए माछिक्ने भन् तेरी माछिक्ने त माछिक्ने होस्। ए तेरो बाउले गन लिएर बस्यो होला।
भेलु बाजेले ऊ बेलामा वाडा सदस्य जितेपछि के के प्रगति गरे होलान् भनेर लेखेको छ।
होइन, हामीले त्यहाँ प्रगति गऱ्यौँ। हामीले ढुङ्गे ढाँटीको बाटो हामीले माथि जुम्री गाने पुर्यायौँ, गोरेटो बाटो। अहिले गाडी जाने भएको छ त्यहाँ, हो कि होइन?
हो।
त्यहाँदेखि के दाउरा गर्नु?